मिडियाकर्मीमा मेरो नमस्कार। म भरतराज भण्डारी, वडा नम्बर 23 वडा सदस्य र यस भूगोलको उपभोक्ता पनि हो।
पिन माइक छ लगाइदिने हो र पिन माइक झोला
आज हामी यहाँ हजुरहरूसँग उपस्थिति भएका छौँ र हजुरहरूलाई हामीले आह्वान पनि गरेका थियौँ र हजुरहरू आइदिनु भयो र हाम्रो समस्या सुनिदिएकोमा हामी यहाँका उपभोक्ता र मेरो तर्फदेखि हजुरहरूलाई धन्यवाद।
बाहिरको खोज्ने
यहाँ यो महानगर स्तरीय यो सिल्टेसन ड्याम भन्ने एउटा योजना यहाँ आएको थियो। त्यो योजनामा प्रकाश जीसी भन्ने हाम्रो एकजना ठेकदार साहबलाई यो टेन्डर परेछ। उहाँले यहाँ काम गर्न सुरु गर्नुभयो। हामीले उहाँलाई काम गर्न सुरु गरेदेखि नै यो सिल्टेसन ड्याम बनाउँदा मेटेरियलहरूमा कम्प्रोमाइज नगरिदिनु होला, यहाँको मेटेरियल गुणस्तरहीन छ, यहाँ बढी पागो माटो भएको बालुवा छ, यहाँ बालुवाको मात्राभन्दा माटोको मात्रा बढी छ।
अन गर।
त्यस कारणले यो माटो वा यो बालुवा तपाईँहरूले यहीँको प्रयोग गर्ने हो भने धोएर, पानीमा धोएर माटो बगाएर बालुवाको मात्रा मात्रै राखेर मिक्सिङ गरेर वाल चिनिदिनु होला भनेर हामीले पटक पटक उहाँलाई भनेका थियौँ। उहाँले हामीले क्यु बक्समा क्वालिटी चेक गर्ने हो, यो इन्जिनियरहरूले चेक गर्ने चिज हो, यो हामीले चेक गर्ने चिज होइन। अब क्यु बक्समा यहाँको जति क्वालिटी आउन पर्ने हो त्योभन्दा म्याक्सिमम् बढी आएको छ, त्यस कारणले हामीलाई यो थाहा छैन भनेर उहाँहरूले पटक पटक भनेको हुँदा हामी यहाँको लोकल मान्छे भएको हिसाबले र यहाँ बालुवा होइन, यहाँ माटो बढी छ, यो माटो पनि कमेरे माटो छ। यहाँ घर बनाउँदाखेरि प्रयोग गर्ने माटो, घर अहिले चुना प्रयोग गरिन्छ, हामी हिजो यही चुनाको हकमा त्यही माटो प्रयोग गर्थ्यौँ हामीले, त्यो माटो छ। यो सेतो माटोलाई नगरिदिनु होला प्रयोग, यो माटो प्रयोग गर्ने हो भने धोएर प्रयोग गरिदिनु होला भन्दा उहाँहरूले नधोइकन यो सिल्टेसन ड्याम चिन्नु भएको छ, यहाँ निर्माण कार्य सुरु गर्नुभएको छ र करिब करिब यहाँको यो निर्माण त अन्तिम पनि भएको छ। अर्को ठाउँमा हामी यहाँ डुडेफाँट भन्ने ठाउँमा जान्छौँ, त्यहाँ पनि निर्माण कार्य सुरु हुँदैछ र यहीँको बालुवा उहाँहरूले लिएर जानुभएको छ। उहाँहरूले एक चुना पनि, एक चिम्टी पनि धुनु भएको छैन। उहाँहरूले बकेटले उठाउनुहुन्छ, बकेटले मेसिन प्रयोग गरेर बालुवा उठाउनुहुन्छ, पागो उठाउनुहुन्छ, त्यो लगेर उहाँ राख्नुहुन्छ। अनि कति मात्रा, कति डोका बालुवामा कति बोरा सिमेन्ट हो त्यो पनि अन्दाज छैन। उहाँहरूले अन्दाजको भरमा 10 डोका बालुवामा एक बोरा सिमेन्ट पनि हाल्नु भएको छ, 15 डोका बालुवामा 2 बोरा सिमेन्ट पनि हाल्नु भएको छ। यसको मात्रा पनि मिलेको छैन। त्यस कारणले यो गुणस्तरहीन भएको छ। यसले यहाँ अगाडि 400 घर दूरी छ, यो बस्तीको नाम कार्कीको तरा नौबिसे, यहाँ अगाडि करिबन 200 घर दूरी छ, त्यो बस्तीको नाम ठुलाखेत। अनि यहीँ 2-4 घर छ, यो बस्तीको नाम धारापानी। यहाँ यतिका करिबन 600 घर दूरी यो बाँध अनसक्सेस भयो भने वा यो बाँधले द्रुत गति लिएन भने वा यो क्वालिटीमा खराबी आएपछि यसले कुनै पनि बेला यो बाँध फुट्न सक्छ। यो बाँध फुट्यो भने यहाँका बस्तीहरू र यहाँका खेतीयोग्य जमिनहरूले दुःख पाउन सक्छन् वा यहाँ असर पर्न सक्छ, विपद आउन सक्छ। यो विपदका साथसाथै यो फेवातालको पनि आयु घट्न सक्छ। र हामीले उहाँलाई धेरै प्रयास गरेका छौँ, क्वालिटी गुणस्तर गरिदिनुहोस्, क्वालिटीमा ध्यान दिनुहोस्। हामीले तपाईँहरूलाई विरोध गरेका छैनौँ। तपाईँहरूले यहाँ हाम्रोमा आएर यत्रो काम गरिदिनु भयो, हामी तपाईँहरूलाई धन्यवाद दिन्छौँ, हामी तपाईँहरूलाई फुलमाला लगाउँछौँ। यहाँका उपभोक्ता असाध्यै खुसी छन्। तपाईँहरूलाई मेटेरियल हामी किन्नपर्छ भनेका छैनौँ, यहीँको ढुङ्गा प्रयोग गर्नुभएको छ, यही बालुवा प्रयोग गर्ने भने धोएर मात्रै प्रयोग गरिदिनुहोस् भन्ने हाम्रो यति माग हो, अन्य माग छैन। र हामीले इस्टिमेट ल्याउनुहोस् भन्दा उहाँहरूले इस्टिमेट पनि दिनुहुन्न, इस्टिमेट अनुसारको काम हुन पर्यो। अब यो इस्टिमेट अनुसार काम नभए हो कि यस्तै बाङ्गो छ कि, अब यो वालहरू नि सबै बाङ्गो छ, यो वालहरू यहाँ 100 मिटर छ, त्यहाँ गएपछि अलिक खुम्चिएको छ, अनि यसरी नागबेली आकारमा गएको छ। यो नागबेली आकारकै छ कि इस्टिमेट? तपाईँहरूले अहिले कोही मान्छेको भनाइमा यसरी यो वालहरू बङ्ग्याउनु भएको हो कि भनेर पनि हामीले उहाँहरूलाई धेरै सोधेका छौँ। उहाँहरूले केही उत्तर दिनुभएको छैन। उत्तर केवल उहाँहरूले महानगरको इन्जिनियरहरूले हेर्नुहुन्छ, इस्टिमेट पनि उहाँहरूले हामीलाई दिनुभएको छैन, उहाँहरूले राख्नु भएको छ। उहाँहरूले जे जे भन्नुहुन्छ हामी त्यही त्यही काम गर्छौँ भन्नुहुन्छ। उहाँहरूको हाम्रो ठेकदारको इन्जिनियर पनि हुनुहुन्छ यहाँ एक दुईजना, उहाँहरूलाई पनि हामीले इस्टिमेट ल्याउनुहोस् न, इस्टिमेट हेरौँ, हामीलाई पनि सिकाउनुहोस्, यो इस्टिमेट हेर्ने तरिका के हो भनेर हामीले उहाँहरूलाई प्रशस्त मात्रामा सोधेका छौँ। तर उहाँहरूले हामी चाहिँ छैन इस्टिमेट, हामीले तपाईँलाई कसरी दिउँ भनेर भन्नुभएको छ। हामीले वडा कार्यालयले पनि इस्टिमेट दिए हुन्थ्यो, हामीलाई वडामा पनि एउटा इस्टिमेट राख्न पर्थ्यो, हामीले यहाँको उपभोक्तालाई बुझाउँथ्यौँ, उपभोक्ता आक्रोशमा आएको बेला हामीले यसो यसो रहेछ है भन्थ्यौँ भनेर हामीले।
उहाँको त्यो इन्जिनियरहरूसँग धेरै प्रयास गऱ्यौँ, समन्वय गऱ्यौँ, उहाँहरूले त्यसको बारेमा पनि केही कुरा बताउनु भएन।
वडा महानगरपालिकाले केही पनि भनेको छैन।
महानगरपालिकाले पनि त्यहाँको वडामा तिम्रो वडामा काम भइरहेको छ, तपाईँहरूले त्यहाँको वडाको प्रतिनिधिहरूले त्यो कामको बारेमा थोरै निगरानी गर्नुहोला, क्वालिटीमा थोरै कम्प्रोमाइज नगरिदिनु होला, क्वालिटी राम्रो गर्नुहोस् भनेर कोही रेखदेख गरिदिनु होला भनेर कुनै जानकारी छैन महानगरले। अब यो महानगरको एउटा अङ्ग त हो, यो महानगरको एउटा अङ्ग त हो वडा पनि, तर त्यही वडामा काम भएको छ, त्यही वडाको जनप्रतिनिधिलाई कुनै पनि थाहा थिति छैन। त्यस कारणले अब फेरि महानगरको इन्जिनियरहरू यहाँ आउनुभएको थियो, यहाँ जग्गामा थोरै खिचलो भएको थियो, त्यति बेला समन्वय गरिदिनु पर्यो उपभोक्तालाई भनेर एकचोटि महानगरको डी राजु रेग्मी र अर्को एकजना मैले नाम ठ्याक्कै थाहा भएन, उहाँहरू आएर हामीलाई समन्वय गरिदिनु पर्यो, यो जग्गा वाल बनाउँदाखेरिलाई अलिकति पूर्जाको जग्गा जाने भयो, उपभोक्तालाई समन्वय गरिदिनु पर्यो भनेर हामीले आएर समन्वय पनि गरिदिएको। यहाँ खोला घरभन्दा 30 मिटर यता उपभोक्ताको जग्गा गएको छ, पूर्जाको जग्गा गएको छ, त्यति बेला पनि हामीले सहमति गरिदियौँ। तर त्यो सहमति गर्ने बेलासम्म उहाँहरूले बोलाउनु भयो, सहमति भइसकेपछि उहाँहरूले कसैले पनि हामीलाई वडालाई जानकारी गर्नुभएको छैन।
भनेको गुणस्तरहीन बन्यो भन्ने मात्रै हो।
यो एकदमै गुणस्तरहीन भन्यो र यो इस्टिमेट अनुसारको काम भएको छ कि भएको छैन, इस्टिमेट पनि हेर्न नपाएको हुनाले यो इस्टिमेट अनुसार छैन कि भन्ने पनि हामीलाई लागेको छ।
अनि वडा समितिको बैठक बसेर तपाईँहरूले महानगरपालिकासँग रिक्वेस्ट गर्ने, त्यो माग्ने कुरा त गर्नुभएको थिएन?
हामीले पटक पटक मिटिङ चाहिँ राखेका छौँ, निर्णय पनि गरेका छौँ। हामी वडा समिति सबै कार्यपालिकाको मिटिङमा जान पाइँदो रहेनछ। कार्यपालिकाको मिटिङमा वडा अध्यक्ष मात्रै उपस्थित हुने भएको हुनाले वडा अध्यक्षले मैले भनेको छु, मैले मेयर साहबलाई पनि भने, मैले टेलिफोनमा भनेको छु, कार्यपालिकाको मिटिङमा भनेको छु, उहाँले तपाईँकोमा काम भएको छ भन्नुहुन्छ, खै केही रेस्पोन्सै गर्नुहुन्न भन्नुहुन्छ प्राय। अब हामी सबै त्यहाँ कार्यपालिकाको मिटिङमा, मासिक मिटिङमा जान पाउने अवस्था हुँदैन। हामी केवल नगरसभा, नगर सदस्यहरू नगरसभाको नीति तथा कार्यक्रम, आर्थिक विधेयकहरू पास गर्ने बेलामा ताली बजाउनु मात्रै जाने काम हुँदो रहेछ वडा सदस्यको। हामीले पटक पटक वडामा निर्णय पनि गरेका छौँ।
यसमा कति करोडको पैसाको काम हुँदैछ?
यो 38 करोडको यो टेन्डर, 38 करोडको यो कुल बजेट हो। त्यसमा घटी घटाउमा ठेकेदारले कति 24 या 25 करोडमा लिनुभयो होला।
भनेको यसको तपाईँले चाहिँ थाहा पाउनुभयो होइन, यो काम 38 करोडको काम हुँदैछ भन्ने कुरा यहाँका जनताहरूलाई चाहिँ थाहा छ कि छैन?
यो मात्रै कति 9 करोडको होला।
कहाँ छ यसको बोर्ड?
जनताहरूलाई यो केही अन्धद्वन्द्व, यहाँका जनताहरू अन्धद्वन्द्व भएको कारणले यहाँ आज हजुरहरूलाई बोलाउन आवश्यक परेको। बोर्डै छैन यहाँ, यति करोडको काम यसरी यसरी भएको, यति कुल बजेट यति यति छोडेको रकम भन्ने त हुनुपर्थ्यो होला। मैले 3 हप्ता त मैले यो मिडियाहरूसँगै सम्पर्क गर्दा लाग्यो। त्यहाँभन्दा पहिला 2 हप्ता त म यहाँका नागरिक, यहाँका उपभोक्ताहरूसँग आएर क्वालिटी भएको छैन, क्वालिटी भएन, ल है तपाईँहरूले खबरदारी गर्नुहोस्, खबरदारी गर्नुहोस्, यो यतिको योजना हो, यसलाई मात्रै 8-9 करोड कति रुपियाँको हो, अर्को ठाउँमा 11 करोडको छ, अर्को ठाउँमा बाँकी करोडको छ, यो क्वालिटी हुनु पर्यो है। यो क्वालिटी भएन भने ठेकदार त बनाएपछि बिल पास भइसकेपछि ठेकदारलाई हामी खोज्न कहाँ जाने? यहाँ यो बाँध फुटेर यहाँ क्षति भयो भने त यहीँको जनशक्ति नोक्सान हुने हो नि, यहीँको घरधुरीहरू मासिने हो। धेरै कुराहरू गरिएको छ। अब यो नभएरै आज हजुरहरूलाई बोलाउन आवश्यक पऱ्यो।
भनेको जनताको आँखामा छारो हाल्ने काम भयो।
यो त 100% भयो। यहाँ कुनै पनि तहले यहाँ जिम्मेवार लिएको अवस्था होइन। यहाँ महानगरको इन्जिनियरले
हजुर, 72 सालको एउटा बाढी आएको थियो नि, तपाईँ त्यति बेला यसको क्षतिको अनुमान तपाईँलाई छ नि?
हजुर छ।
अनुभव अलिकति सुनाइदिनु न, के के भयो त्यति बेलाको यो बाढीले?
72 सालको बाढीले यहाँ यो जमिन 5 मिटर तल थियो, 5 मिटर माथि यो जमिन पुर्यो, एक नम्बर। दुई नम्बरमा यहाँ त्यो बाढीले यहाँ 7वटा पुल, झोलुङ्गे पुल र मोटरसाइकल तर्ने खालका पुल गरेर 7वटा पुल नष्ट गर्यो। यहाँको बस्तीभित्र केही पानी मात्रै पस्यो, तर प्रशस्त पस्न सकेन, केही पानी पस्यो जलामै बनायो। यताको बस्तीमा पनि थोरै ठेलिएर ताल बन्यो। लास्टमा यो फुटेपछि अनि यो पानी सर्लक्क खोलिएर गएपछि यहाँको ढुङ्गा र काठहरू हामी छोरेपाटन, हाम्रो पारदीको बाँधबाट कटेर गएपछि पनि हामी छोरेपाटनको साइडमा पनि प्रशस्त काठहरू भेटेका थियौँ त्यति बेला। र यो फेवातालमा त कति करिब पनि 80% काठहरू त फेवातालमै थियो।
मानवीय क्षति चाहिँ त्यति बेला
मानवीय क्षति हाम्रोमा 9 जना मानवीय क्षति भएको थियो। माथिबाट टोटल 11 जना को मृत्यु भयो। त्यसमध्येमा 10 जनाको लास पत्ता लगाउन सक्यो, एकजनाको लास अझै पनि बेपत्ता छ।
भनेपछि यो खरे खोलो हो।
यो खैरे खोला, हजुर,
भनेको अँधेरी खोलाबाट आउने
यो अँधेरी खोलाबाट आउने खोला र अर्को हर्पन खोलाले त्यो मानवीय क्षति गराएको हर्पन खोला।
ठिकै छ।
सर्वप्रथम म यो कन्स्ट्रक्सन खड्का कृष्ण पिकेजेभी घोराइदाङको पिकेजेभी घोराइदाङ, यसको चाहिँ म साइट इन्चार्ज, म इन्जिनियर पनि होइन, ओभरसेट पनि होइन, तर यहाँको ह्यान्डल गर्ने साइट इन्चार्ज, हाम्रो इन्जिनियरहरू ओभरसेटहरू हुनुहुन्छ होइन।
एचआर जस्तो।
यहाँ उपभोक्ताले त गुणस्तर भएन तपाईँको के छ?
हजुर, उहाँहरूको यस्तो माग, हामीले तपाईँको यो गुणस्तरको लागि महानगरपालिकाले पनि दुई दुईजना सुपरभाइजरहरू खटाएको छ होइन। त्यसमा अब हामीले यत्रो काम गऱ्यौँ, लगभग 2-3 महिना भइसक्यो। यसमा अब उहाँहरूले क्वालिटी भएन भनेर पहिले नै कुरा उठाएर उहाँहरूले काम नै बन्द गर्नुपर्ने त्यो हिसाबले होइन। अहिले आएर कामहरू भइसके बेला उहाँहरूका अब आफ्ना के माग छन्, के हो कस्तो हो होइन, त्यो भित्री आन्तरिक कुराहरू हामीलाई थाहा छैन। त्यो कारणले अहिले लास्टमा आएर उहाँहरूले गर्नुभएको छ कि नत्र हामीले तपाईँको ल्याब टेस्ट गर्ने हो, यहाँको नै महानगरपालिकाले ल्याब टेस्ट गरेको मेटेरियलहरू ठिक छ ओके छ भनेपछि हामीले त्यही नै प्रयोग गरेको। हाम्रो रेसियो 1:6 छ उसमा इस्टिमेटमा नै होइन। अब त्यो अनुसारले हामीले आफ्नो मनमर्जीले काम गर्ने होइन, हामीलाई महानगरपालिकाले निर्देशन दिने हो, के अनुसार कसरी काम गर्ने, उसले निर्देशन दिए अनुसार हामीले त्यही अनुसारले नै काम गरेको छ।
तपाईँहरूले निर्देशन अनुसार काम गर्नुहुन्छ कि इस्टिमेट अनुसार काम?
इस्टिमेट पनि हुन्छ अनि निर्देशन पनि उसले नै दिन्छ
इस्टिमेट बनिसकेपछि फेरि अर्को निर्देशन भन्ने हुन्छ।
होइन। यस्तो यस्तो हुन्छ सर। अब त्यो इस्टिमेट भइसकेपछि पनि हामीले आफ्नो मर्जीले काम गर्न मिलेन क्या सर। उहाँहरूले लाइन दिनुहुन्छ होइन, यहाँ यसरी गरौँ यसरी गरौँ भनेर उहाँहरूले लाइन दिने।
त्यो इस्टिमेट तपाईँसँग छ?
इस्टिमेट मासँग अहिले छैन, हाम्रो उसँग छ, ओभरसेटसँग छ। उहाँहरूलाई मैले त्यो इस्टिमेटको लागि के भने चाहिँ जसले डिजाइन गर्छ जसले उ गर्छ उहाँ गएर तपाईँहरूको महानगरपालिका सम्बन्धित छ, उहाँ गएर सबै कुरा बुझ्नुहोस् होइन। हामी भनेको त काम गर्न आएको मजदुर जस्तै हो नि, मजदुर नै हो। उसले उसको निर्देशनको उसको अन्डरमा हामीले काम गर्ने हो होइन। त्यो कारणले उहाँहरूलाई हामीले इस्टिमेट चाहियो, डिजाइन चाहियो। अब कतिपय त इस्टिमेट डिजाइनहरू हेर्न नजान्ने पनि हुन्छन् होइन। उहाँहरूलाई महानगरपालिकामा जानुहोस्, इन्जिनियरहरूले प्रष्ट पारिदिनुहुन्छ, उहाँ गएर बुझ्नुहोस्, हामीलाई यसरी कामको उसमा अवरोध नगर्नुहोस् भनेर हामीले भनेको। र उहाँहरूले अहिले हजुर
इस्टिमेटमा चाहिँ अनि त्यहाँ त बालुवा चाहिँ कोत्रेकै भन्ने वा पोखरा।
छैन, त्यो इस्टिमेटमा केरेसरको र कोत्रेकै भन्ने छैन, स्थानीय सारा स्रोत साधन भन्ने हुन्छ। त्यसमा चाहिँ त्यो अनुसारले हामीले त्यो टेस्ट गरेर त्यो टेस्ट पास भएको कारणले हामीले युज गरेको सर।
प्राविधिक कुराहरू तपाईँलाई खास कम जानकारी रहेछ, कुरो बुझियो।
हजुर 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 हजुर
हामी प्राविधिक कुरा उतै बुझौँला। तपाईँको यहाँ चाहिँ तपाईँको यो साइटमा कति मान्छे काम गर्दै हुनुहुन्छ?
हजुर मान्छे लगभग झन्डै 600 यहीँ मात्र नै सबै यो तिनवटै प्याकेजमा गरेँ।
यहीँ मात्रै तिनवटैमा तपाईँहरूले 600 जना मान्छे काम लाउनु भएको छ।
हजुर,
कहिलेदेखि सुरु गर्नुभयो?
यो मङ्सिरदेखि सर, यो हामी उसमा कार्तिकको महिना आयौँ, तिहार पछाडि लगत्तै काम सुरु भएको सर।
मङ्सिरदेखि। कहिलेसम्म हस्तान्तरण गरेर सक्ने तयारी छ यो?
यो हाम्रो असार मसान्त अगाडि सिद्ध्याएर प्रोजेक्ट बुझाउने कार्यक्रम।
यसबाहेक अरू यसमा चाहिँ थप काम के छ अब हामीले आँखाले देखा बाहेक?
यसमा हामीले अब यसमा थोरै कटअप बाँकी छ, अनि त्यसपछि यो ड्यामको मेटेरियलहरू निकाल्नु छ।
हजुर,
अनि ऊ माथि यो इनब्याक मेन तपाईँको 300 मिटर माथि छ, त्यहाँदेखि माथि सबै मेटेरियलहरू क्लियर गर्दै आउने हो।
कति मिटर छ यसको जाली चाहिँ यहाँबाट माथि?
यो इनब्याकमेन्ट चाहिँ यो 300 मिटर उता 300 मिटर उता होइन, अनि यसमा चाहिँ यता 50 मिटर उता 50 मिटर भनेको छ।
हजुर,
अनि योदेखि माथिहरू धेरैहरू चेक ड्यामहरू छन्, अब 5वटा 6वटा चेक ड्यामहरू छन्, ब्लक छन्।
त्यहाँ माथि पनि गर्नुभयो। ए,
तपाईँको आएको मेटेरियलहरू केही मेटेरियलहरू उतै राख्ने,
चेक ड्याम चाहिँ जालीको चेक ड्याम छ कि कसो?
जालीको अब ठुल्ठुला बोल्डरहरू ठुल्ठुला उहरू ल्यायो भने त्यसमै अडिने, तल चाहिँ पानी फिल्टर भएर आउने भयो।
भनेपछि सिमेन्ट वाल चाहिँ
तपाईँको नाम भनिदिनुहोस् न।
मेरो कमलराज ओली सर।
कमलराज ओली।
हजुर,
यता सुन्नु, यो सिमेन्ट वाल चाहिँ 100 मिटर हो, त्यहाँभन्दा माथि 300 मिटर भन्नु जाली वाल।
इनब्याकमेन्ट फिलिङ, इनब्याकमेन्ट भनेको जाली सोल।
तपाईँको नाम के भन्नु अरे?
कमलराज ओली सर।
4500।
नमस्ते, म प्रेमराज भण्डारी, यो बस्ती संरक्षण समितिको अध्यक्ष र हाम्रो पहलमा राज्य अहिले उपस्थित भएको छ र राज्य उपस्थित नहुँदा पनि हाम्रो प्रयासमा उपभोक्ताको तर्फबाट हामीले यो बस्ती बाटोघाटो देखि लिएर हामीले संरक्षण गर्न अहिलेसम्म सफल भएको छौँ। जहाँसम्म अहिले राज्यको उपस्थिति देखिएको छ र राज्यको एउटा वैज्ञानिक ढङ्गको योजना लिएर उपस्थित भएको छ। यसको लागि म महानगर तथा हाम्रो गण्डकी प्रदेश सरकारलाई म धन्यवाद दिन चाहन्छु। जहाँसम्म अहिले यो हाम्रो काम भइरहेछ, दुईवटा लक्ष्य लिएर यो काम सुरु भएको जस्तो हामीले बुझेका छौँ। एउटा राष्ट्रिय सम्पत्ति फेवाताललाई जोगाउनको निम्ति, त्यसको आयु लम्ब्याउनको निम्ति यहाँ भएका लुच माटाहरू वर्षेनी हाम्रो गाउँ गाउँमा बाटो फेवातालमा माटो भएको छ र यो बाटो पनि संरक्षण होस् र बस्ती पनि संरक्षण होस् र लुच माटो गएर लाखौँ मेट्रिक टन गएर माटो चाहिँ फेवाताललाई पुरेको छ, त्यसको आयु लम्बियोस् भन्ने उद्देश्यले यो महानगरले यो र प्रदेश सरकारको संयुक्त लगानीमा यो काम भएको छ। यो कामको लागि, यो योजनाको लागि, यो सोचको लागि म यसमा पहल गर्नुहुने आदरणीय विज्ञहरू, आदरणीय नेता सभासदहरू सबैलाई हाम्रो उपभोक्ता तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। यस अवसरमा उहाँहरूलाई हार्दिक सम्मान साथै इज्जत दिन चाहन्छु। र जहाँसम्म यो काम सुरु भएको छ, तल्लो पामेमा मुख्यमन्त्री सहित ल्याएर प्राविधिक कुरा बुझाएर उपभोक्तालाई बुझाएर तपाईँहरूले सहज गर्नुहोस् भनेर काम सुरु भएको छ। र चारवटा काम हो यहाँको 36 करोडको 38 करोडले उहाँहरूले चाहिँ तिनवटा कामको जिम्मा लिनुभएको छ। एउटा यो खरे खोला को चाहिँ सिल्टेसन ड्याम अनि हर्पन खोलाको ड्याम र त्यो बामदीमा चाहिँ काम लिनुभयो र उहाँहरूले काम सुरु गर्दा नै उपभोक्ता थाहा नदिकन आफ्नो मनमानी ढङ्गले गर्नुभयो र इन्जिनियरसँग हामीले सुरुबाटै माग्यौँ, मुसिरबाट काम सुरु गर्न, मुसिरको सुरु हुने बित्तिकै हामीले प्राविधिक इस्टिमेट ल्याउनुहोस्, हामीले जज गर्न पाउनुपर्छ, हामीले अनुमान हामीले जानेको हेर्न पाउनुपर्छ मागेर आयौँ। यो अहिले भन्नुभयो हजुरहरूको अगाडि महानगरलाई सोध्नुहोस्, अनि महानगरतिर पन्छाइदिनुहुन्छ, महानगर भन्यो उहाँ दिइसके उहाँ माग्नुहोस् भन्नुहुन्छ, अनि हामी दोहोरो चपेटा छौँ, उहाँले काम रोक्नु भएन भन्नुभयो अहिले होइन। पटक पटक वार्ड अध्यक्षको रोबरमा म पनि आएको र यो पहिले हामीले पुसमै रोकेका हौँ। दुईवटा कारणले रोक्यौँ हामीले। एउटा कुरो प्राविधिक रूपमा यो सही भएन, किन त्यो कारण तथ्य कारण हुनु पर्यो, सत्य तथ्य। बालुवा चाहिँ क्वालिटीको छैन। अब उहाँले भन्नुभयो बालुवा यहाँको छैन, उहाँको छैन, रेट कति छ भनेर हेर्न पाउनु पऱ्यो। मैले बुझेअनुसार मौखिक मैले इस्टिमेट हेरेँ होइन, 2200 घनमिटर राख्नुभएको छ प्राविधिकले इस्टिमेट। 2200 भनेको कोत्रेको रेट हो, जहाँको यहाँ कोत्रेको भन्दा पनि राम्रो छ, ठिक छ, यहीँ युज होस्, त्यसो हाम्रो कुनै भनाइ छैन, कुनै पूर्वाग्रह छैन, हाम्रो त यो काम बलियो होस् भन्ने हो। अब ठेकेदारलाई घाटा होस् नाफा होस् त हामीलाई सवाल भएन, जनता बच्न पाउनु पऱ्यो। हाम्रो भौतिक संरचना भएको ठाउँ हो यो राष्ट्रिय होइन, फेवाताल भनेको राष्ट्रिय सम्पत्ति हो, विश्वको सम्पत्ति, यसको आयु लम्बियोस्, यसलाई रोग नलागोस्, यसलाई माटोले नपुरोस् भन्ने चाहिँ राज्यको दियो। र सँगसँगै यहाँको बस्ती अहिले महानगरको यो ठुलो वडा हो र हर्पन खोला र खैरे खोलाले फेवाताल बनाएको छ। यत्रो योगदान यो समुदाय, यो बस्ती बाटो यहीँ छ, यो सम्बन्धित छ, पुल यहीँ छ, खानेपानी यहीँ छ, अनि हाम्रो विद्यालयहरू यहीँ छन् भने यहाँबाट फेरि यो फुट्यो भने यतापट्टि अहिलेसम्म जोगिएको माटो गयो भने फेवाताललाई पनि एकैचोटि माटो पुरिदिन्छ। अनि यो संवेदनशील योजना हो, यसको बारेमा सबै ठाउँबाट सही चासो, सही ऊ चाहिँ आवश्यक सुझाव दिएन भने यसले ठुलो झन् संरक्षणको नाममा झन् विनाश हुनसक्छ। त्यो नहोस् भनेर सजग र सजग हुँदै उहाँहरूलाई आवश्यक सहयोग गर्दै, अनावश्यक हामीले झन्झट दिन खोजेको, अन्य कोही कुरा माग गर्न खोजेको, अप्रत्यक्ष माग्न खोजेको, उहाँले कस्तो कुरा गर्नुभयो, भित्री बाहिरी केही पनि छैन। हाम्रो यहाँ यथार्थ क्वालिटीको काम होस्, क्वालिटीको काम दुईवटा कारणले हामीले पोइन्ट गरेर भने हौँ। बालुवा यहाँको उहाँले अन्धधन्ध उठाउनुहुन्छ, तर ल्याब टेस्टमा लाँदाखेरि धोई पखालेर सबभन्दा राम्रो कहाँ छ माटो नमिसेको त्यो पनि धोएर पखालेर माझेर थोरै लानुहुन्छ, थोरै क्वान्टिटीमा चेक गर्नुहुन्छ। अनि यहाँ समग्रमा उठाउँदाखेरि अन्नधन्द चाहिँ डोजरहरू प्रयोग गरेर, जेसिबीहरू प्रयोग गरेर बिना चाहिँ छनौट अरेर घुइँ घुइँ हजुरहरूले हेर्नुहुन्छ, एकैचोटि 10-15 ट्र्याक्टरले उठाएको थियो, अन्धधन्ध उठाइरहेको थियो, त्यहाँ 100% माटो छ, त्यहाँ कोही बालुवा छ कोही माटो छ। अनि उहाँ गएर ट्र्याक्टरले खन्याउनुहुन्छ, रेसेसो छ भने फेरि 2-4 बोरा सिमेन्ट हाल्नुहुन्छ, झ्यामझ्याम पार्नुहुन्छ। म उहाँहरूलाई एकदम सत्य तथ्य, म एकदम दुधको दुध पानीको मलाई कुनै भेदभाव छैन, कोही टाढा कोही नजिक छैन। क्वालिटी यो जो 7 मिटरको वाल हो, यो यसको तल्लो जग भनेको 7 मिटरको हो, बेस भनेको माथि गएर 1 मिटर छ। अनि हामीले हेर्दा निरीक्षण गर्दा यहीँ हुनुहुन्छ अनुगमनमा हाम्रो उपभोक्तातर्फबाट, महानगरले उपभोक्तातर्फबाट यहाँ खटाउनु भएको छ, श्रीराम भण्डारी भन्नुहुन्छ यहाँको चाहिँ साइड हेर्ने उपभोक्ताको तर्फबाट। उहाँले पटक पटक भन्दा पनि 7 मिटर छ, बिचमा ढुङ्गा र चाहिँ सिमेन्ट मिसाउनु पर्ने हुन्छ। बाहिर वाल लपक्क लिपेको जस्तो देख्नु भयो होइन, भित्र चाहिँ जति हाल्न पर्ने हो नि सिमेन्ट बालुवा हाल्नु होइन, खोक्रो छ भित्र, इस्टिमेट भित्र पुरै जमाउन पर्ने, तर भित्र ढुङ्गाले मात्रै भर्नु हो, बाहिर वाला छ। अहिले हजुरलाई परीक्षण गरेर मैले सानो ढुङ्गाले हान्दा पनि त्यो गाह्रो चर्क्यो, अहिले देख्नु हो। सानो ढुङ्गाले हान्दा त यहाँ त ठुलो वेगवान भने ठुला ठुला ढुङ्गाले हान्दाखेरि यो वाल जुन दह्रो रूपमा उभिनु पर्ने उभिन्न, नउभिएसँगै यो भत्कन्छ, भत्केपछि हाम्रो फेवातालमा पनि माटो जान्छ, बस्तीलाई पनि खतरा हुन्छ। झन् एकैचोटि पानी छ भने एकैचोटि भत्किदियो भने त खतरा हुन्छ। त्यो कुरा के हो भने हामीले 72 सालमा देख्यौँ, 72 सालमा एकैचोटि झ्याप्प उहाँ खाराको जस्तो थुनियो, झ्याप्प खोलिँदाखेरि हाम्रो बस्ती उडाए, 11-12जना मान्छेको मृत्यु भयो। त्यो दुःखदायक, अहिले पनि हामीलाई त्यो पीडा छ। त्यो पीडाले हामीलाई हानिराखेको भएर उहाँलाई हामीले हात जोडेर विनम्र अनुरोध गऱ्यौँ, इस्टिमेट ल्याउनुहोस्, काम राम्रोसँग गर्नुहोस्, क्वालिटीयुक्त गर्नुहोस्। अब दुईवटा कुरा भयो यहाँ, बालुवा राम्रो भएन, अनि त्यसपछि रेसियोमा सिमेन्ट हालिएको छैन। यो ल्याब टेस्ट गर्दा हुन्छ, आरोपको लागि आरोप लागेको होइन, यो भोलि परीक्षणमा देखिन्छ। यो सत्य तथ्य त ढाँटेर ढाँटिन्न नि त, छोपेर छोपिन्न नि त। भोलि ल्याब टेस्ट गर्दा उहाँहरूको इन्जिनियरले पास गर्नु होला र इन्जिनियरले पनि के भन्नु भने खेमा आएर एकचोटि भत्काइसक्नु भएको मिक्सचर राख्नुपर्छ, यत्रो योजना मिक्सचर छैन हातले गर्नु हो। अनि तपाईँले बोरामा भरेर चाहिँ प्राविधिक रूपले बोरामा राख्नुपर्ने, अन्धधन्ध ट्र्याक्टर खनाएर भचुवाको भरमा चाहिँ हाल्नु हो। रेसियो त नाप्नु पऱ्यो नि, कतिमा कति मित्रामा भन्छ त्यो वैज्ञानिक ढङ्गले घोलेर मिक्सचरमा गएर गर्नु पर्यो, त्यो गर्नु होइन, अन्धधन्ध गर्नु होइन। उहाँले दावा गर्नुहुन्छ हाम्रो काम क्वालिटीको छ, हामी चाहिँ इमान्दार छौँ, हामीले राम्रो गर्छौँ। यस्तो हजुरले हेर्नुहुन्छ, यही थुप्रोको बालुवा युज गर्नुभएको छ, ल हेर्नु यो बालुवाको समग्र हेर्न पऱ्यो। एक चिम्टी माटो ल र एक मुठी माटो लगाएर परीक्षण गरेर बालुवा राम्रो देखाएर अन्तको बालुवा लानु हो कि यहाँको बालुवा लानु त्यो त हामीलाई थाहा छैन। यहीँको बालुवा यहीँ काम गर्दै राखेको, फिल्डमा भएको काम भएको चाहिँ चेक गर्नु पऱ्यो नि। अहिले माथि हेर्नुहुन्छ, अनि तलपट्टि चाहिँ जुन पिसिसी रड उ राख्नु पऱ्यो नि तलपट्टि गिटी, उहाँले पुरै पाँगो बालुवा हालेर चाहिँ गर्नु हो। अहिले माथि देख्नुहुन्छ यो जग अहिले हामीले गरेर देखिन्छ, उहाँले जति दावा गरे पनि यो माथि चाहिँ 9 मिटर छ, यो 7 मिटर छ, भित्र पुरै खोक्रो छ क्या, सिमेन्टै हाल्नु छैन, ढुङ्गा ढुङ्गाले चिन्नु हो। यो एउटा ढुङ्गा उकाल्ने बित्तिकै यो भत्किने होला, गरेर भत्किने होला। जुन बेसमा यो दिनुपर्ने हो, जुन जगमा प्राविधिक स्टेमले गर्नुभएको छ त्यो उहाँले गर्नु भएन, जसुकै दावा गरे नि त्यो भनेको परीक्षण देखिन्छ। हामीले यहाँ अहिले खोलेर हेऱ्यो भने 1 मिटर खोलेर अथवा एक हात खोलेर हेऱ्यो भने त्यो पुरै देखिन्छ। र खिम यहाँको साइड इन्चार्ज खिम तिमसेन हुन्छ, उहाँले पनि 2-3 चोटि हाम्रै रोकेर भत्काउनु भएको, अहिले उहाँले रोक्नु भएन, हामीले 3-4 चोटि त हामीले यो रोक्यौँ, काम पनि रोक्यौँ, अनि उहाँले फेरि महानगरले भन्नुहुन्छ, अनि फेरि काम अगाडि बढाउनुहुन्छ। यो नगर्नुहोस् भन्दा पनि उहाँले काम सम्पन्न हो, यो त भ्याएर फेरि उता जानु हो, उता पनि हामीले माग राखिरहेका छौँ। तर हामीले हेर्नु अहिले देख्नु त हजुरहरू हाम्रो त्यत्रा ट्र्याक्टरहरू अन्धधन्ध बालुवा उठाउनु अहिले चाहिँ चाल्दै हुनुहुन्छ। हेरौँ त्यहाँ यो बालुवा सँगै सबै थुप्रा गलर चेक गरौँ न त। जस्तो एउटा व्यापारीहरूले म अन्यथा भन्दिनँ, कुनै दुध उसले सयौँ लिटर दुध बेच्छ, 1 लिटर दुध शुद्ध लगाएर देखाउने र अरू चाहिँ मिसाबाट बेचेर त त्यस्तो त भएन नि त। त्यस्तो भएको उहाँले देखाउँदा उहाँ प्राविधिक रूपमा ल्याबमा त्यहाँको राम्रो भित्रको राम्रो धोइ पखालेर चेक गरेर पास गर्नुहुन्छ, तर यहाँ बनाउँदा अन्धधन्ध बनाउनुहुन्छ। यो त उपभोक्तालाई छलछाम भयो नि त। प्राविधिकलाई कसरी चित्त बुझाउनुहुन्छ नि त हामीलाई थाहा छैन, तर त्यो महानगर प्राविधिक होइन अन्य विभागको प्राविधिकलाई पनि चेक गर्नु पऱ्यो नि त, दुईवटा मेकजनाहरू त्यो थाहा हुन्छ। अनि त्यो बेला हामी रङ भएन, त्यो बेला हामी के तपाईँहरूले के कारवाही गर्नुहुन्छ हामी नत्र यो क्वालिटी भएन। म यही हजुरहरूको मिडिया मार्फत राज्यका विभिन्न निकायसँग हार्दिक अनुरोध गर्दछु, यसको क्वालिटी बनाउनको निम्ति आफ्नो ठाउँबाट सहयोग गरिदिने अनुरोध गर्दै यो सही काम हो, यो सहीको उपभोक्तातर्फ हामी यसको विकास विरोधी होइन, यो योजनाको हामी सही सपोर्ट हो र यसको गुणस्तर भएन मात्रै हाम्रो माग हो। यो गुणस्तरको निम्ति आदरणीय मेयरज्यूलाई लगायत सम्पूर्ण राज्यका निकायसम्म यही कार्यक्रम मार्फत हार्दिक अनुरोध गर्दै र विशेष गरी हाम्रो यो कम्पनी जुन ठेक्का कम्पनी परेको छ उहाँहरूलाई पनि हामी आवश्यक सहयोग गरेर हामीलाई त्यस्तो नसोध्नुहोस्, हामी आवश्यक सहयोग गर्छौँ। तपाईँलाई प्लिज अनुरोध, अझै पनि अनुरोध, गुणस्तर बनाइदिनुहोस्। यो त कस्तो भयो यसलाई हेरौँ, उता त बन्दैछ, भर्खरै बन्दैछ, त्यसलाई प्लिज हार्दिक अनुरोध गर्दछु। महानगरले प्रशस्त पैसा दिएको छ, हजुरलाई कुनै घाटा हुँदैन र क्वालिटीयुक्त चाहिँ बालुवा राखिदिनुहोस् र सिमेन्टको रेसियो राम्रो बनाइदिनुहोस् र प्राविधिक स्थिति स्टेट राम्रो नबिगारिकन चाहिँ सम्पन्न गरिदिनुहोस्। तपाईँलाई हार्दिक धन्यवाद छ। र उपभोक्ताले मागेको खण्डमा तपाईँले चाहिँ त्यो बोर्ड त राख्नुभएको छ, साइड साइडमा राख्नुहोस्, त्यही हाम्रो अनुरोध बल्ल बल्ल राख्नुभएको छ। त्यो बोर्ड साथसाथै उहाँको इस्टिमेट उहाँहरूले फिल्ड निरीक्षण गर्नुभयो त रेसियोको किताबै दिनु भएन, उहाँ पनि दिनुभयो, त्यो थाहा हुनु पऱ्यो नि त कति रेसियो छ, के छ, कति योजना हो, कति घनमिटर हो, त्यो त थाहा के अन्धधन्ध त तरिकाले होइन, त्यो अङ्क अक्षर मात्रै होइन, प्राविधिक रूपमा कति मिटर वाल हो, कति रेसियो हो, कति हो, स्पष्ट रूपमा योजनाको बारेमा स्पष्ट खुलाइदिनको निम्ति म अनुरोध गर्दछु। महानगर जाँदा ठेकेदार साहब बुझ्नुहोस् भने, ठेकेदार साहबभन्दा महानगर जानुहोस् भने यो उपभोक्तालाई चापमा नपार्नुहोस् र त्यो किन त्यस्तो गर्नुहुन्छ, त्यस्तो नगरिदिनुहोस् प्लिज, र काम राम्रो गरिदिनुहोस्।
यही बालुवा चाहिँ धोइ पखाली गरे राम्रो हुन्छ भन्ने हो कि अन्तैबाट लिएर?
होइन होइन, यो कुरा एकदम क्वालिटीमा हामीले सम्झौता गर्नुहुन्न। यो बालुवा यो प्राविधिक रूपमा ठिक छैन, किन भन्दा यहाँ माटोको रेसियो हजुरले देख्नु ठाउँ ठाउँमा चाहिँ बाटो खनिएको छ, पुरै माटो मिसावट छ। अब माटो मिसावट सिधै उहाँले प्रयोग गर्नुहुन्छ, धोइ पखाली आएर त उहाँ पानी नै छैन, त्यो धुने प्रविधि नै छैन, जनशक्ति नै छैन। उहाँले एक दुई ट्रिप त हामीलाई देखाउनुहुन्छ अनि घाइँ घाइँ हाल्नुहुन्छ। अहिले 5 बजीबाट बेलुका 8 बजीसम्म काम हुन्छ, अनि कतिखेर चाहिँ अनुगमन गर्ने त्यो सम्भावना छैन। रेट छैन भने महानगरलाई अनुरोध गर्छु उहाँलाई रेट दिनुपर्छ। यदि रेट छ भने बालुवा एकदम गुणस्तरको हुनुपर्छ र सिमेन्ट पनि रेसियो राख्नुपर्छ। सिमेन्ट पनि रेसियो राख्नु भएन, बालुवा पनि कम सर्छ भने यो त कमजोर भयो। यो कमजोर संरचना बनाएर यो त धान्दै धान्दैन। यो कति वर्ष उहाँ इस्टिमेट गर्नु उहाँको नि होला, 13 महिना हुन्छ कि 20 महिना हुन्छ, यो भत्क्यो भने बनाउनु पनि पुनः होला। त्यो उहाँहरूलाई किन टर्चर दिने, बेलै राम्रो बनायो भने त राम्रो हुन्छ नि त। उहाँहरूलाई पनि भोलि घाटा होला, राज्यलाई पनि घाटा होला, जनधनको क्षति होला। संवेदनशील ठाउँमा छ, यत्रो बस्ती छ तल, माथि बाँध छ, एक यो बस्तीको हाइटभन्दा यो अहिले हामीले बनाउन लागेको सिल्टेसन ड्यामको पानीको हाइट धेरै माथि हुन्छ। यो अचानक फुट्यो भने त्यहाँको बस्ती चाहिँ अयास्तु भन्न नपाइकन चाहिँ मृत्युको मुखमा जान्छन्। यस्तो संवेदनशील ठाउँमा राज्यको ध्यान पनि जानु पऱ्यो। ठेकेदारहरूले पनि हामीले यो काम सिद्ध्याएर गइहाल्ने भने जस्तो गरेर यो झाडा टार्ने तरिकाले गर्नु पऱ्यो, गुणस्तर गर्नु पऱ्यो। त्यही हो सर सारांशमा। धन्यवाद।
रामजी प्रसाद भण्डारी होइन त?
हजुर हजुर,
यहाँ उपभोक्ता इन्चार्ज हो।
यो उपभोक्ता समितिको अध्यक्ष।
ए, के हो यो चाहिँ, के छ यो विषयमा तपाईँको भनाइ?
अब मेरो भनाइ पनि उहाँ साथीहरूले भने जस्तै हो, किन भन्दा हामीले पनि पहिला मेटेरियल चाहिँ अलि राम्रो हाल्नुहोस् र धुनुहोस् भनेर भनेको हो र उहाँहरूले एक दुईचोटि धुनु पनि भयो, पोखरी खन्नुभयो, अनि पछाडि उहाँहरूले धुनु भएन बालुवा।
भनेको राम्रो बन्यो
त्यो त तपाईँ उपभोक्ता समितिको अध्यक्ष होइन, तपाईँलाई त्यो अरूले नछन् तपाईँले त काम रोक्ने अधिकार तपाईँलाई छ नि त उपभोक्ता समितिले काम।
त्यति हजुर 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 होइन, काममा हामीले अब बार बार सजेसन दिएको, हामीले चाहिँ रोक्ने पनि प्रयास गरेका हौँ। जस्तो हिजो पनि हामीले काम रोकेका थियौँ। हाम्रा यहाँ यत्रो यो 300 रोपनी चाहिँ हामीहरूको चाहिँ जग्गा छ यहाँ, यसलाई कोही पनि नगरपालिकाले इस्टिमेट बनाएर कोही हिमपाइपको व्यवस्था गरेका छैन र हाम्रो 300 रोपनी यो चक्लाबन्दीबाट पोहोर साल हामीले चाहिँ करिबन लगभग 20 लाख रुपियाँ ल्याएर हामीले यो चक्लाबन्दी गरेको हो र त्यसको लागि हामीले ठेकेदार साहबसँग पनि कुरा गरियो, यहाँको इन्चार्जसँग कुरा गरियो र उहाँले अब म भोलि ल्याएर राखिदिन्छु भनेर आज हामीले चाहिँ ल त नि काम गर्नुहोस् भनेर छोडेको हो।
हिजो पनि बन्द गर्नुभयो।
हिजो बन्द गरेको
अनि तपाईँ उपभोक्ता समितिको मान्छेलाई चाहिँ यसको इस्टिमेटबारे थाहा छैन?
मलाई थाहा छैन। मैले इस्टिमेट मागेको नगरपालिका राजु रेग्मीसँग गएर मैले मागेँ, खेम तिमल सेनासँग गएर मागेँ, उहाँहरूले उता जानुहोस् भन्नु, वहीँ पठाएको छ।
तपाईँलाई कसले बनाएको हो यो उपभोक्ता समितिको अध्यक्ष चाहिँ?
यहीँको उपभोक्ताले बनाएको।
यहीँ कसले बनायो?
हजुर।
अनि त्यसपछि तपाईँ यत्रो उ गरेर जिम्मा लिएर काम गरिसकेपछि इस्टिमेटै नभइरहेको ठाउँमा अध्यक्ष कति बनिरहने त अब?
अब मैले चाहिँ अदस्ते अब बनियो यहाँ काम हेरेर भने भनाइ सुनेन, अब छोडिदिने पनि हो।
त्यही त, भनेकै नसुनेपछि त के अर्थ भयो?
भनेकै नसुनेपछि छोडिदिने हो।
अनि तपाईँले यस्तो हो कि तपाईँले यो यत्रो काम त ल अब अन्तिम अन्तिम चरणमा पुग्यो यहाँ होइन, अरू ठाउँमा के छ थाहा छैन। तपाईँले आज जसरी हामीलाई मिडियालाई गुहार्नु भयो नि, त्यो सुरुमै किन गुहार्नु भएन त? तपाईँहरूको सुरुमै गुहार्नु पर्ने, तपाईँले काम त सुरु हुँदा 5% 10%।
अब हामीले त पहिला यसो भयो सर, हामीले पहिला के भयो भने पहिला नगरपालिकालाई भन्ने भनेर मैले खेम सरलाई मात्रै मेरो कल डिटेल निकालेर हेऱ्यो भने चाहिँ मैले 10 चोटि फोन गरेको छु। खेम जो इन्जिनियर यहाँको हेर्न आउनेलाई 10 चोटि फोन गरेको छु। खेम तिमल सेना, खेम तिमल सेना, क्वालिटी पनि भएन, हिम पाइप पनि भएन, हाम्रो चक्लाबन्दी बाँझो बनाइदिनु हुनुभयो।
खेमकार ए तिमील सिन्हा,
हामीले चाहिँ उखु रोप्ने हो कि यसमा के रोप्ने हो, चक्ला धानको भनेर हामीलाई चक्लाबन्दी गरे। तपाईँहरूले केही पनि गर्नुहुन्न भन्दा उहाँले भन्नुहुन्छ ठेकदारसँग भन्नुहोस्, ठेकदारले भन्छ मेरो इस्टिमेटै छैन। अब ठेकदारले इस्टिमेटमा भयो काम गर्ने हो, इस्टिमेटै छैन भन्नुहुन्छ। अनि उहाँले अब भनेको छौँ भन्दा भन्दा नि आजसम्म भएको छैन त्यो काम र उहाँले भोलिको आश्वासन दिनुभयो हामीलाई।
छोरे उहाँ आएर गैँची हानेर हेर्नु भङ्गङ भत्क्यो यो भएन भनेर उहाँले भन्नु एकचोटि गैँची हानेर भत्काइदिनु हो क्या त्यो रियल भन्नु गैँची भत्काउनु भएको, भत्काउँदाखेरि त्यो भन्नु न मुसुरीबाट सुरु भएको भने अहिले सामान्य एकचोटि गैँची हान्दै भत्केन नि त, उहाँले लुज हान्ने बित्तिकै भत्क्यो क्या, यो भएन भनेर भन्नुभएको भने।
तिमिल सिन्हाले।
अहिले पनि हामीले सामान्य ढुङ्गा हाने भत्क्यो नि त, गुणस्तर छैन भने त प्रमाणित भयो नि त।
भनेपछि त चौपट हुनुभयो।
अब के हुने, तपाईँहरूले ल्याएर हेर्नुभयो। अब हामीले त हामी गाउँको मान्छे केही पनि जान्दैनौँ, हामीले के थाहा छ र, हामीलाई कानुनी प्रक्रिया केही पनि छैन होइन।
हामी त आज आयौँ, तर पीडा त फेरि तपाईँहरूले भोग्न
होइन, जस्तो एउटा कुरा क्या, जस्तो तपाईँले
हजुर
पर्ने भयो नि त।
सुरुमै इस्टिमेट नभइकन काम नगर्नु भनेर भने भए चाहिँ यस्तो हुन्थेन होला। सुरुमा केही कुराहरू उहाँहरूले नै आश्वासन दिनुभयो या तपाईँहरूको बिचमा केही सहमति भएर यत्रो काम भयो अनि अहिले चाहिँ बल्ल
होइन, म खुद इस्टिमेट लिन नगरपालिका गएको हो, नगरपालिकाको इस्टिमेट कहाँ छ त नि भनेर भनेको हो हामीले। भन्दाखेरि उहाँहरूले उता जानुहोस् भनेर त्यो अर्को उतापट्टि एउटा बिल्डिङ रहेछ नि त्यो नगरपालिकादेखि त बाहिर, त्यहाँ पठाउनुहुन्छ। त्यहाँ जाँदा कहिले कोही मान्छे हुँदैन, कहिले उसँग छ भन्छ ऊ मान्छे हुँदैन। त्यसरी अनि कसरी अब हामीलाई जान पनि करिबन 1.5 घन्टा 2 घन्टा लाग्छ पोखरा जानलाई।
अनि यहाँ ठेकेदारहरूले पनि देखाएनन् कम्पनीहरूले।
ठेकदारहरूलाई नै देखाएनन् हामीलाई, इस्टिमेट देखाएको कुरो नदेखाएकै हो, हामी चाहिँ कसैसँग छैन।
नदेखाउनुको रहस्य के हो बुझ्न सकिएन।
अहिले यो गुणस्तरहीन भयो भन्दाखेरि पनि सुन्दैन कसैले।
अब सुन्न त सुनेन सुने भनिराखेको हो के अरे पहिला पनि।
वडाको जनप्रतिनिधि मागेको तपाईँले दिनु
अब मैले खेम तिमल सेना आउँदाखेरि गुणस्तरभन्दा हामीले ल्याब टेस्ट गरेको राजु रेग्मीले र त्यो खिम तिमल सेनाले हामीले ल्याब टेस्ट गरेका छौँ, यहाँको बालुवा पास छ भन्नुभएको
होला, त्यो आफ्नो ठाउँमा छ होइन।
त्यो दुइटा इन्जिनियरले त्यो ठिक छ भने
भोलि
भने
अनि उनीहरूले गैँची खन्दा भत्किएको पनि यही हो।
यही हो।
स्थानीयले मागेपछि तपाईँले त इस्टिमेट तपाईँले देखाउनु पर्ने, त्यो त तपाईँको गल्ती हो नि त, होइन र?
हामीले उपभोक्ताबाट राखेको एकजना सुपरभाइजरलाई पनि सोध्यौँ,
मैले उहाँसँग कतिचोटि मागिसकेको साइड इन्चार्ज भन्नुहुन्छ होइन,
होइन र भन्नु त्यो
उहाँले कतिचोटि उहाँहरूले बसाएर
साइड इन्चार्ज भनेर अहिले गर्वको साथ भन्नुभयो नि, तपाईँको कर्तव्य हो कि होइन?
पहिलाको इन्जिनियरसँग थियो होइन, ऊ इन्जिनियर चेन्ज भयो
तपाईँ रहेछ नि त अहिले
तपाईँ भन्नु, तपाईँ साइड इन्चार्ज भने तपाईँले एउटा इस्टिमेट त तपाईँले झोलामा लिएर बस्नु पर्यो।
चेन्ज भने इस्टिमेट त चेन्ज भएन नि त।
अहिले हामीलाई त तपाईँसँग माग्यो भने तपाईँले देखाउनु पऱ्यो नि त।
होइन।
तपाईँले के आधारले काम गर्नु ल हामीलाई देखाइदिनु न त, होइन?
सुन्नु न, यसको सुन्नु न, यसको इस्टिमेट छैन मसँग होइन, घाटचिनाको चाहिँ छ।
फोन गर्नु हामी त्यो तपाईँ साइड इन्चार्ज भनेर बस्नुहुन्छ नि, तपाईँसँग इस्टिमेट छैन नि त, हामीले कसो माग्ने त अनि साइडमा आउँदा?
त्यही त होइन, यो यसको छैन, घाँटी छिनाको छ भने नि तपाईँले
यो त हुनु पऱ्यो नि त्यो त पनि।
यो त अब केले गरिदिनु भयो त नि यसरी हाम्रो त जग्गा लुटेर खान खोज्नुभयो बिगार्न।
होइन त्यो त्यो पनि तपाईँहरू पनि कमजोरी। अनि तपाईँहरू काम ठिक होला नठिक होला त्यो हामीले केही भन्न मिल्दैन होइन भन्नु त, हामीले भन्न मिल्दैन।
तपाईँले केही इस्टिमेटले गरिदिनु भयो, हाम्रो त जग्गा धेरै गइराखेको छ।
हुन त स्थानीय गुनासो भयो, तपाईँको गुनासो सुन्ने कुरो हो। तपाईँले त कमसेकम इस्टिमेट मागेपछि जनप्रतिनिधि एक त उहाँको पनि कमजोरी हो, उहाँ जनप्रतिनिधि भएर उहाँले इस्टिमेट ल्याउन सक्नुहुन्न, त्यो त उहाँको पनि कमजोरी हो।
जनप्रतिनिधिलाई दिनुभयो।
अब यहाँ कुरा के भन्दाखेरि हामीले यो यहाँ बनाउन लाग्नुभयो, हामीहरूले यहाँको प्रयोग नगर भनेको पनि हो।
जनप्रतिनिधिको होइन, उहाँले नदिएको तपाईँले त ठेकदार काम लिएर तपाईँले त
त्यही त मासुमा यहाँको चाहिँ
हो।
तपाईँहरू किनभने बालुवाको इस्टिमेट छ, त्यो कोत्रेको अनुसार छ, त्यो सरकारी रेट अनुसार छ, अनि
भएन होइन, घाँचिनाको छ, लौरोको छ मासुमा इस्टिमेट यहाँको छैन होइन। अहिले दिन सक्छु मैले घाँचिनाको।
होइन घाँटी भुइँ भुइँ हेरौँ न पहिले।
त्यो सबै भएर बल्ल यहाँ ठेक्का लिएको हुन्छ। त्यो हामीलाई तपाईँले इस्टिमेट दिनुहोस् भन्दा दिनु भएन, उहाँ जानुहोस् भन्ने। अब हामी त अब मैया भयौँ यहाँको, तर सदस्य अध्यक्ष जाँदा नि यहाँको समितिको अध्यक्ष जाँदा नि दिनु भएन।
इस्टिमेट चाहिँ तपाईँले चाहिँ देखाइदिनु पर्ने त्यहाँ जे भयो नि। वडाले ल्याउन सकेन, वडाको त्यो एकदम एकदम ठुलो कमजोरी हो होइन। वडाले होइन सर,
इस्टिमेटै नदेखे कसरी काम अरे?
इस्टिमेटै नदिकन कसरी काम सम्पन्न गर्नुभयो?
के भयो कसरी काम होइन हो नि त, सुन्नु उहाँले वडा सदस्यलाई त्यसरी उहाँले गएर उनी भन्दा होला,
हामी त अब यही अन्यलमा भएको हुनाले ल अब पत्रकार सम्मेलन गराइदिउँ भनेर हामीहरू सल्लाह भएर अनि गएर तपाईँहरू आइदिनु भयो। तपाईँहरूलाई हामीले धन्यवाद छ।
जग्गै अब यतातिर बाँझो हुने, यता अब जग्गा यत्रो
नगरपालिका जग्गा हाम्रो यतातिर जग्गा जाने, अब उतातिर जग्गा, उतातिर
होइन होइन र
जग्गा फालिने, उतातिर जाँदाखेरि अब जग्गा फालिने, यता हाम्रो जग्गा मिचिने, यो प्रक्रियाबाट हामीले दिन्नौँ भनेका पनि हौँ।
होइन यस्तो मैले एउटा कुरा भन्छु है, उहाँ जनप्रतिनिधि हुनुहुन्छ नि, उहाँले उहाँको इस्टिमेट माग्नुभयो कि उहाँले त महानगरमा गएर माग्नु नि, उहाँले वडा सदस्य होइन, तपाईँ तपाईँले तिरेमा होइन, महानगरले प्रत्येक व्यक्ति इस्टिमेट नदिनु पर्ने भयो, तर वडा सदस्य भएको
हुँदाखेरि भाइहरू सबै मिलेर दिन्नौँ भनेका नि हौँ। अनि भन्दाखेरि बलै प्रयोग गरे जस्तो गरेर गरे। हामी अब 10-12 जनाको हो भने यो 10 जनाको चिरा छन्, 10 भाइको छ, 10 भाइका छोराछोरी त्यतिहरू हुँदा उही भाग आफै आफ्नै भाग खान्छन्।
हिसाबले वडा सदस्यले ल्याउन सक्नु बुझाएर त दिनुपर्छ
त्यो गर्दाखेरि हामीले हिजो पनि अब यत्रो जग्गामा सिँचाइ भएन, अब कहाँको ल्याएर सिँचाइ गर्ने हो?
तर तपाईँले चाहिँ होइन यस्तो तपाईँ चाहिँ विकास चाहिँ राम्रो हुन्छ है, उहाँहरूले माग्नु भने विकास चाहिँ राम्रो हुन्छ कि
उसले प्रदेशकोले गर्दाखेरि यस्तो बनाइयो, चक्लाबन्दी गरियो, यसलाई अब सिँचाइ छैन।
त्यो हो क्या मुख्यमन्त्री नै उभिएर आवश्यक उपभोक्तालाई हो, आवश्यक आयो भने सबै दिनुपर्ने
त्यो गर्दाखेरि झिम पाइप राखिदिनुहोस् भन्दाखेरि ल ल ल ल भन्दा भन्दा टारेर अब काम सकेर यहाँ जानी सम्पन्न गरेर जाने भएको हुनाले हिजो हामीले यहाँ बालुवा रोकिदियौँ र अब दिन्छौँ भने आश्वासन गरेका छन्।
तपाईँले चाहिँ दिनुपर्छ तपाईँले चाहिँ दिनुपर्छ
अब दिन्छन् कि दिँदैनन् त्यो पनि हामीलाई विश्वास यिनीहरूको लाग्दैन।
दिनुपर्छ। तपाईँले भन्नै मिल्दैन क्या सर, तपाईँले
कसलाई रहेछ विकास?
हजुर,
यो विकास कसलाई रहेछ?
यहाँको छैन भने भन्नै मिल्दैन क्या, बुझ्नुभयो नि।
यो विकास कसलाई रहेछ कुन्नी, अब ठेकदारलाई रहेछ भनौँ, अब हामीले अब कसलाई भन्ने हो? अब यो ठेकदारलाई
वडा सदस्यले हामीले काम गरेर हामीले तपाईँले हामीले यसमा छैन भन्ने त्यो चाहिँ तपाईँ दुईजना चाहिँ मिल्दैन क्या।
उनैलाई हो, ठेकदारलाई र महानगरलाई नै म भन्नु छु, किनभने दिनुपर्छ नि हामीलाई।
उहाँले चाहिँ भन्दा तपाईँ दुईजना होइन भन्नु त एकदम इमान्दार एकदम भयो काम ठिक होला बेठिक होला,
पैसा खाने बाटो मात्रै गरे,
पैसा खाने बाटो उनीहरूले खाने बाटो महानगरले गरिदिनुहोस्, महानगरले नि पैसा खाने बाटो र यी ठेकदारले नि पैसा खाने बाटो, यिनीहरूको मिल्ने बाटो यहाँका मैयाहरू मिचिए।
ठाउँमा छैन
कुरो यही हो मेरो नाम
उहाँले पनि इस्टिमेट
अब क्यार्ने होला बुवा अब।
हो।
उहाँ दुईजनाले मिल्दैन कि
अब के गर्ने भन्ने,
हो उहाँ वडाको जिम्मेवार हुनुभयो, जनप्रतिनिधि तपाईँले चुनाव भएको भोट
अब के गर्ने भन्ने, अब के गर्ने भन्ने, अब मिचिए उही माखो मिचिए जस्तो गरेर मिचिने हामी त्यही हो। अब त्यहाँभन्दा के छ र? काम सम्पन्न गरे, उनीहरू पैसा झिक्छन् खान्छन्, ओके भन्छन्, पास पनि गरिसके, अब पैसा झिक्छन् उनीहरूले खान्छन् अनि जान्छन् आफ्नो।
लगभग पास पनि भइसक्यो होला।
जनतालाई दुःख दिने भयो।
जनतालाई हामीलाई दुःख त हामीलाई त सराबर। अब यो पानी आएर यही चक्लाबन्दी नै अब उडाएर यतै खोलो हिँड्छ, यो बाटो त हिँड्दैन।
तपाईँले झोलामा चाहिँ तपाईँ भएपछि झोलामा चाहिँ इस्टिमेट चाहिँ तपाईँ लिएर हिँड्नुपर्छ है।
अब यस्तो किसिमको भइराखेको छ।
मैले
ल हजुरको नाम भन्नुभयो।
मेरो श्रीराम भण्डारी, म यहाँको उपभोक्ता प्लस म नगरपालिकाले महानगरपालिकाले रेखदेखको लागि र यहाँको क्वालिटी चेकको लागि भनेर पठाएको व्यक्ति।
जाउँ जाउँ यहाँ बत्ती कराएन।
यसमा म यो योजना मङ्सिरबाट सुरु भयो। म पुस 10 गतेबाट मलाई यहाँ पठाइयो।
ए
त्योभन्दा अगाडि के भयो मलाई थाहा छैन। हेर्नुहोस् है, म पनि बार बार आएर म उपभोक्ताको नाताले म आएर यहाँ हेर्थेँ, तर मैले आधिकारिक बोल्न मैले मिल्दैन थियो, बोले पनि सुनवाई हुन्थेन, बुझ्नुभयो नि।
देख्न चाहिँ देख्नु भएको थियो, देख्न चाहिँ देख्नुभयो नि त, क्वालिटी भयो कि भएन?
देखेपछि जब म आइसकेपछि म आउँदा यहाँ क्रसरको कालो बालुवा पनि थियो।
ए
हेर्नुहोस् है, त्यो किन ल्याइयो भन्दाखेरि मैले सुनेको मन्त्रीले उद्घाटन गर्न आउने अरे भनेपछि त्यो कालो बालुवा देखाउनको लागि ल्याइएको अरे भन्ने मैले सुनेको थिएँ। कहाँसम्म सत्य हो, त्यसपछि ल्याइएन।
ए
हेर्नुहोस् है, यथार्थ भन्नुपर्छ, किन मेरो लागि ठेकेदार पनि नजिक होइन, मेरो लागि कुनै ऊ पनि होइन, महानगर पनि होइन, म उपभोक्ता हो, मलाई चाहिँ यहाँ सुरक्षित हुनु पऱ्यो र राम्रो हुनु पऱ्यो, मेरो चाहना भनेको त्यो हो। त्यसमा अनि त्यसपछि यो कालो बालुवा पनि छ तलपट्टि, कोही केही लेयरमा कालो बालुवाहरू पनि छ क्या, किनभने क्रसरको त्यो किन भन्दा देखावटीको लागि ल्याइएको अरे भन्ने सुनेको थिएँ मैले। अब त्यसपछि आएन।
नआएपछि अनि यहीँको नै सुरु भयो। यहाँको सुरु भएपछि मैले खेम सरलाई मैले फोन गरेँ, सर यहाँ त बालुवा यहीँको युज भएको छ, कालो बालुवा आउनु छोड्यो, यो के हो त नि, तपाईँहरू अब कसरी हो? मैले तपाईँहरूको अब जस्तो निर्देशन त्यसै त्यही अनुसारले मैले हेर्ने हो, तपाईँहरूले के हो त नि यो बालुवाको मात्रा कति हो के हो भनेर मैले जानकारी लिँदाखेरि 1:6 हो त्यहाँको बालुवाको एस्टिमेट, 1:6 युज गर्न दिनुहोस्, त्यहाँभन्दा बढी छ भने रोक्नुहोस् भन्ने कुरो उहाँको थियो। अनि त्यसपछि 1:6 उहाँहरूले यहीँको नै हाल्नुभयो। अनि धोएर हाल्ने भन्ने कुरो पनि एकचोटि आएको थियो, एकचोटि धुनु पनि भयो बिचमा, एकचोटि खोलामा हालेर अनि निकाल्नु पनि भएको थियो सुरुमा होइन, अनि पछि त्यो पनि छोड्नुभयो। त्यो छोडिसकेपछि अहिले यहीँको बालुवा ल्याएर सिधै हाल्नु भएको छ। 1:6 भन्दा पनि अब भरेर हाल्नुहुन्न उहाँहरूले। म दिनको 10 चोटि कराउँदा घाँटी सुक्छ। अब म एकजनाले उहाँ काम गरिरहेको छ नि, यहाँ हेर्दा उहाँ भ्याइसकेका हुन्छन्, हेर्न त सबै ठाउँ त भ्याइँदैन। इमान्दारी चाहिँ उनीहरू। अनि एउटा कुरो के रहेछ भन्दा तपाईँको ठेकदारको सिमेन्ट भएको भए उनीहरूले सिमेन्टको मा सम्झौता गर्थेनन् होला, पेटी ठेकदारको सिमेन्ट रहेछ। कुरो बुझ्नुभयो नि, पेटी ठेकदारको सिमेन्ट हुँदाखेरि किन उनीहरूले एक बोरा बचाउन सक्यो भने त एउटा ज्यामीको ज्याला बच्यो, उनीहरूले सिमेन्टमा कन्जुसाइ गरेको अवस्था छ, बुझ्नुभयो नि, त्यही छ। अनि त्यो
बालुवा पनि राम्रो भएन, सिमेन्ट पनि कन्जुसाइ गरिरहेछन्।
सिमेन्ट पनि कन्जुसाइ छ। मैले दिनको 10 चोटि भत्काउँदा पनि उनीहरूले चाहिँ
त्यही त, तपाईँ पुसबाट चाहिँ आउनुभयो होइन, यो चाहिँ अलि सुरुमै यो भएको छैन भनेर चाहिँ अब महानगरले नसुने पछाडि, यहाँका मान्छेले नसुने पछाडि आज जसरी पत्रकार सम्मेलन गर्नुभयो नि, यो चाहिँ अलि पहिले गर्न पाएका भए अझ राम्रो हुन सक्थ्यो कि भन्ने चाहिँ हाम्रो कुरा क्या।
हजुर होइन, मैले यस्तो छ, मैले यहाँका हाम्रो उपभोक्ता दाजुभाइलाई पनि मैले खबर गरेकै हो, ए भएन है क्वालिटी भएन भने मैले भत्काउन पनि कतिचोटि मैले वाल पनि भत्काएँ हेर्नुहोस् सर, किनभने भत्काउँदा पनि उनीहरूले ल ल सर हामी सुधार्छौँ भन्छन्, अनि यहाँ हेर भत्काएर उता गयो, यहाँ फेरि उस्तै गरिदिन्छन्।
ए
भनेपछि चाहिँ त्यो खसीको टाउको देखाएर कुकुरको मासु जस्तै बेचे।
त्यस्तै स्थिति छ। यो क्वालिटीमा चाहिँ क्वालिटी राम्रो छैन। म यथार्थ भन्नुपर्दा म किन भन्दा जगबाट मैले भ्याइनँ, लगभग 1 मिटर उठाइसकेको थिएँ। त्यसपछि यो ठाडो र त्यो ठाडोमा म सुरुबाटै छु। त्यो सोलिङ पनि तल सोलिङ गरेर अनि त्यहाँबाट यही बालुवाको गराएको छ, कङ्क्रिट छैन होइन। अनि त्यसपछि यसमा चाहिँ क्वालिटी चाहिँ राम्रो मैले देखेको छैन र राम्रो चाहिँ मैले मानेको छैन। किन 6को रेसियो गर्दाखेरि यो बालुवा पाँको बालुवामा राम्रो हुँदो रहेछ।
हुँदै हुँदैन।
किन भन्दा अनुभव यो यही स्थितिमा अहिले हर्पन खोलामा पनि छ होइन, त्यहाँ गएर हेर्नु पऱ्यो। त्यहाँनिर अहिले त काम सुरु हुँदैछ, त्यहाँ गएर तपाईँले हेर्नुभयो भने पनि थाहा हुन्छ।
के हो हजुरको नाम?
मेरो चेतनारायण अधिकारी।
ए कति वर्ष हुनुभयो?
म 70 कटेमा
ए
74को भएँ।
ओहो, अनि यहाँ के बनाएका हुने हो?
खै यो ताललाई एकदम संरक्षण गर्ने भनेर आएको योजना हो अरे भन्दा मैले सुने। पुल पनि गाडी चल्ने नै हो अरे भनेको सुनियो त्यहाँ। यसमा एउटा माध्यम के भयो भन्नुहुन्छ भने दोहोरा बस्ती बसेको ठाउँ जोगाउन यता 100 मिटर ऊ 100 मिटर पहिला आज्ञा त्यो थियो, अहिले आज्ञा ऊ मात्रै 100 मिटर अरे, तल फेरि जाने भने कति छैन अरे भन्दा नि सुनिन्छ।
त्यहाँ
अरू केही सुनियो छैन। हेर्नुहोस्, हामी अब लाटागाँडा पहिला स्कुल थिएन, पढ्न पाएनौँ। हामीले हेर्ने हो भने ल त्यो बुढो आएर खत लगाएको भन्छन्।
ए
तपाईँ त पुरानो मान्छे यहीँको होला नि होइन?
यहीँको म जन्म लिएको हे पारी घर
सानैदेखि यो खोलालाई देख्नुहुन्छ तपाईँले, चिन्नुहुन्छ।
देख्नुहुन्छ। यो खोलो कति आउँछ त भन्नुहुन्छ भने यो पत्थर लिएर आउँदा हामीले बच्चा बच्ची लिएर हे यो बराका थाना पस्ने हो, मेरो घर तैँ छ।
माथि धुरीमा जाने
हजुर धुरिया गएर बस्ने हो यो बाढी आउँदा। तपाईँहरूको नि केही उपाय छैन, मेरो पनि केही उपाय छैन, त्यति ठुलो आउँछ।
त्यति ठुलो आउँछ यो।
अनि यहाँ भने मैले भने यो तेर्सो बाँध हाल्नुभयो, माथि हाल्नुभयो, यस्ता जाली कति लए लए राम्रो हालिदिनुहोस् है। उहाँ कमलजीलाई पनि मैले भने कमलजी नै हुनुहुन्छ, राम्रो अरे है बाबु, कामको जस पाइराखेका मान्छे रहेछौ भनेर मैले भनिराखेको। अब अहिले यो माध्यम निक्ल्यो। अध्यक्षज्यूले के भन्नुभएछ, हामीहरूको जाने काङ्ग्रेसको जित्नुभएको उहाँले अब हामी
अब यो उमेरमा चाहिँ यो खोलाको विटन्डा देख्न नपरोस् भन्ने थियो, फेरि नहुने भयो।
हो मेरो उद्देश्य त्यो भयो।
तर नहुने भयो यो कामले त, कमसल कामले चाहिँ
यो बेचेल हुन्छ। मैले भनिराखेको छु रातदिन, बस्ती खायो भनेर सुन्न नपरोस् है भगवान्, त्यति मैले प्रार्थना गरेको छु।
तर फेरि नै टुप्पा जानुपर्छ जस्तो लाग्छ।
हो त्यही लाग्छ सर, मेरो त्यस्तो छ।
हस्,
अहिले म बाहिर देश आएर यतै सानो बच्चा बच्ची छोरीहरू छोराहरू बस्ने घर बनाउनु लागेको, खोलाकोतिर परेछु, रातभरि निन्द्रा लाग्दैन, यस्तै छ दुःख पीडा।
दुःख पीडा अहिले पनि निदाउनुहुन्न है।
के गर्नु, निदाउनु निन्द्रा 12 बजे 1 बजेदेखि त निन्द्रै लाग्दैन,
खोलाकै कारण।
यसैको डर छ नि।
अब दुई त महिना त यहाँ त उफ्राउन थालिहाल्छ। म आएँ है आएँ भन्दै आउँछ अँधेरी खोला।
झरी आउँदाखेरि त जागै बस्नुपर्छ।
अब हिजो अँध्यारो भयो नि, भैँचालो जाने बित्तिकै यहाँ खतम छ, टुटु टुटु यो सालगाडी त झऱ्यो नि। अनि आम्नी कहाँ त भन्दा यहीँ वहीँ तर त्यो पुलको एरियातिर कान्छीमुला जस्तो रड हालेर बनाएको छ ठेकदारले।
ए भनेपछि त राति सुखले सुत्न पाइँदैन, आनन्दले सुत्न पाइँदैन होइन?
पाइँदैन
ल अब के गर्ने यो यस्तै, अब के गर्ने,
यस्तै हो। यो बाबु पनि बिचरा यहाँ गरी खाने आएका रहेछन्। स्याङ्जा जिल्लामा पनि रहेछन् यी, जहाँसुकै शपथ भएछ बा यहाँ पनि हुन्छ भन्छन्।
ठिक छ।
उकाल्न आउँछु तपाईँहरूलाई। समाचार हुनुपर्छ नि, यो त पानी पग्ने भएको यार, त्यो त सबै झिकिदिन्छ ढुङ्गाहरू।
यी ढुङ्गा त अलि साना भनन् र।
नबाँध्नु, यत्तिकै नबाँध्नु है।
हेलो दाइ, यी ढुङ्गा त अलि साना भनन् र।
हजुर हो, त्यही भएर झिक्न लगायो।
त्यो ढुङ्गा ए
तपाईँ उपभोक्ता के हो?
म यहाँको साइट इन्जिनियर।
हामीलाई देखेर हो र तपाईँले ढुङ्गा ठिक भन्नुभएको?
हजुर
हामीलाई देखेर हो, उताबाट फोन आइहाल्यो नि त, आउँदा हेर्दै आउँदैछन्, अलिक राम्रो काम गर भनेर।
होइन सर, होइन, यहाँको उपभोक्ता टिमलाई पनि सोध्नु, यहाँको सुपरभाइजरलाई पनि सोध्नु होइन। दिनमा म कतिचोटि डुलेको छु, कतिको मेन्टेन गरिरहेको छु क्वालिटी, तपाईँहरूले उपभोक्तासँग पनि सोध्न सक्नुहुन्छ।
तर बालुवा कहाँको युज गर्नुहुन्छ? बालुवा
हामीले यो खरेको हजुर, हामीले ल्याब टेस्ट गराएको छौँ महानगरबाट, ल्याब टेस्ट गराएर नै बालुवा युज गरेर।
खरेको बालुवा हो? यो कहाँको कम्पनी हो? उताको र यहाँको एउटै हो?
यो माथि दाङको कम्पनी हो।
तपाईँ दाङको हो? दाङको हो? माथि भन्दा यहाँ अलि केही विशेष।
बालुवा धोएर प्रयोग गरेको कि यतिकै?
बालुवा चाहिँ धोएको छैन।
तपाईँ नाम भन्नु नि पहिला।
मेरो रोहित डुम्रे, घनश्याम डुम्रे, घनश्याम डुम्रे हो नाम, रोहित डुम्रे भनेर चिनिन्छ।
रोहित के? हजुर,
2 मिनट 2 मिनट 2 मिनट पऱ्यो।
घर चाहिँ मिल्नु त्यसो नाम चाहिँ मिल्नु त।
घर चाहिँ स्याङ्जा वालेको।
स्याङ्जा हो?
पेटी ठेकदार 17-18वटा होला।
पेटी ठेकदार है?
हजुर, एक्ज्याक्ट चाहिँ मलाई थाहा छैन।
ऊ होइन, उता कतिवटा छ?
हजुर, माथिको त लगभग काम सकिसक्यो,
उता माथि पनि 16-17वटा छ पेटी ठेकदार।
यिनैले काम गरेर यहाँ आएको।
भनेपछि यो भन्न चाहे एउटा सिमेन्टको काम गर्ने एउटा ठेकदार, तपाईँको ढुङ्गाको काम गर्ने एउटा ठेकदार, यो जाली बुन्ने एउटा ठेकदार, अनि यो पाइप हाल्ने एउटा ठेकदार हो।
हजुर हजुर, पाइप हाल्ने त एउटाले जुनले गरिरहेछन् उनीहरूले नै आफ्नो तरिकाले काम गर्छन् के अरे होइन, तर यो ग्याबियन जाली भर्ने चाहिँ एउटा ठेकदारहरू हुन्छन्।
हजुर। अनि स्थानीयको कुरा यस्तो भयो कि तपाईँको यो पेटी ठेकदारलाई काम दिएको हो र काम गुणस्तर भएन होइन। अब सिमेन्टको काम एउटा पेटी ठेकदारलाई दिन्छ, उसले सिमेन्ट बचाउनु खोज्छ, बालुवाको एउटा पेटी ठेकदारलाई दिन्छ, उसले बालुवा बचाउनु खोज्छ, ढुङ्गा, त्यो भएर काम गुणस्तर भएन, यो गुणस्तरीय सामानहरू भएन भन्ने कुरो यहाँको स्थानीय र जनप्रतिनिधिको माग भयो होइन।
हजुर हजुर, होइन यो सुन्नु न।
त्यही भएर हामी पत्रकारहरू त्यही भएर यसको अवलोकनको लागि अहिले आएको।
हजुर
अहिले यहाँ हेर्दा पनि हामीले सामान्यतया काम चाहिँ हेर्दाखेरि अब होला यो काम चाहिँ ठिक होला नहोला आफ्नो ठाउँमा छ, तर हाम्रो नाङ्गो आँखाले हेर्दा र अरू ठाउँमा निर्माण भएको काम हेर्दाखेरि चाहिँ यहाँ चाहिँ त्यो भएर चाहिँ।
हजुर, होइन सर, यस्तो छ, यो क्वालिटीको कुरा जुन गर्नुभयो नि तपाईँहरूले, यो क्वालिटीको कुरा गर्दा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि म एज अ साइट इन्जिनियर भएर म आफै नै गरेको छु। हाम्रो ओजेटी गर्ने 3जना भाइहरू हुनुहुन्छ, एकजना सब ओभरसियर भाइ छ। हामी सबैले क्वालिटीको चेक गर्ने कुरामा हामी सबै लागिरहेछौँ। अनि यो जुन सिमेन्ट र बालुवाको रेसियो भनेको छ त्यो 1:6 हामीलाई भन्नुभएको महानगरबाट, र 1 फिटसम्मको ढुङ्गा युज गर्नुभयो भनेर महानगरको इन्जिनियरले हामीलाई भन्नुभएको छ। त्यो हामीले क्वालिटी मेन्टेन गर्ने कुरामा प्रत्येकचोटि हामी साइडमा डुल्ने
अनि तपाईँ एक फिटको ढुङ्गा भन्नुहुन्छ, 1 फिटसम्मको भन्नुहुन्छ, अनि त्यो त अनि 1 फिटभन्दा ठुलो ढुङ्गा पनि देखियो नि त
होइन होइन, यो तपाईँहरूलाई देखेर भनेको भन्दा नि म दिनमा 3-4 चोटि डुलेर अहिले मैले भनेँ नि त।
होइन? तपाईँ आफैले 1 फिटभन्दा ठुलो ढुङ्गा युज नगर्ने भनेर भन्नुभयो होइन?
हजुर हजुर,
गाह्रोमा त एक फिटभन्दा ठुलो ढुङ्गाहरू त देखिएछ नि त हामीले यहाँ नाङ्गो आँखाले हेर्दा पनि छैन र?
होइन त्यो एक दुईवटा जुन जुन
होइन, एक दुईवटा बिगार्ने एक दुईवटालाई हो नि त, बिगार्ने एक दुईवटालाई हो नि त।
हजुर हजुर,
तपाईँको बोराभरि आलु कुहियो भने त्यो एउटा आलुले बिगार्ने त होइन सबै। यहाँ तपाईँको 1 फिटको ढुङ्गा त धेरै देखियो नि त हामीले समग्र हेर्दाखेरि त होइन र?
होइन सर, यस्तो छ, कुनै कुनै ढुङ्गाहरू कुनमा युज गरेको छ भन्दा होइन बिचमा चाहिँ तपाईँहरूले भेट्नुहुन्न होइन।
होइन, कुनै कुनै न
यो
साइज छ नि त्यो ढुङ्गाको साइज भनेको 1 फिट भनेको बुझ्यौ नि? यो टोपी लाउने दाइको बिचको त्यो ठुल्ठुलो ढुङ्गा देखियो नि दुइटा, त्यो ढुङ्गाको डिस्टेन्स 1 फिटभन्दा लामो हुनु भएन क्या। 1 फिटको ढुङ्गा भनेको त्यो ढुङ्गा, यो ढुङ्गा, त्यो ढुङ्गा भन्ने निस्केछ होइन।
हो त नि।
ऊ अहिले लैसक्यो तल ऊ सबै त्यो सिमेन्टी जोडेको पानी अलि लैसक्यो हेर नि तल सिमेन्टी छैन।
हामी त्यो तल हालेको छैन, तल जुन पानी भएको छ नि त्यो भागमा हालेको छैन।
ऊ त्यो ढुङ्गाको तलपट्टि हेर्नु
हामीले यो पानी कटाइसकेपछि बल्ल हामीले
चच्चरबाट हेर्नु बालुवा पानी त आउनु नपर्ने नि त, यो चच्चरबाट पानी आएको छ हेर्नु यो। अनि दाङको मान्छे काम छ कि हुने जस्तो
नबोल्नु त एकछिन।
हजुर हजुर, अह हजुर।
हजुर हजुर। हजुर हजुर। आगामी दिनमा गर्ने क्वालिटी मेन्टेनको कुरा त होला, अहिलेसम्म भएको बिग्रिएको कुरालाई कारवाही चाहिँ कसरी हुन्छ? हजुर। ओहो हो। पोखरा महानगरपालिकाको तर्फबाट चाहिँ प्राविधिक सहित आएर तपाईँले अनुगमन चाहिँ कहिले गर्नुहुन्छ यसको? हस्, धेरै धन्यवाद। हामी फेरि बसेर गफ गरौँला।
ढुङ्गा ढुङ्गा चिनेर अनि
नगरपालिकाले पास गरेर हामीले चाहिँ यो इस्टिमेट के छ त्यो इस्टिमेट देखा हामीलाई भन्दाखेरि त्यो पनि देखाउँदैन, हामीलाई केही पनि देखाउँदैन।
विनम्र गरेको छु, म थाकेँ।
यो त हर्पन खोलो हो, हर्पन खोलो यस्तो ढुङ्गो ल्याउँछ कि ढुङ्गो देख्नुभयो, त्यो ढुङ्गो थाम्न सक्ला? यो हेर्दै हेर्दा हामी त यत्रो बस्तीको मान्छे छौँ, यो बस्तीलाई नै हेर्न पर्यो नि।
नगरपालिका जिम्मा हुनु पर्यो हाम्रो
यो काम हेर्न
त यो खोलो त यस्तो खोलो हो कि तपाईँको चाहिँ यो खोलोलाई चाहिँ यस्तो गरेर यस्तो ढुङ्गो ल्याउने खोलामा अहिले चाहिँ यति पानीले त यसरी चाहिँ भत्कायो भने भोलि यत्रो बस्तीको मान्छे हामी के गरेर बस्ने?
बाहिर बाहिर भित्र
सबै खोक्रो छ। अब कोत्रेको बालुवा लिएर आउँदाखेरि त त्यसलाई कच्चो भनिन्छ भने यहाँको त यो त माटो हो, यहीँको खोर्सेको छ, ट्र्याक्टरमा हालेको छ, यही घोप्टाएर चाहिँ उसले चाहिँ त्यहाँ उसो मसला बनाएर हालेको छ।
कम्पनीको इन्जिनियर रहेछन्, उहाँले भनेअनुसार यतापट्टिको चाहिँ 5 मिटर,
यताको र उताको गाह्रो चाहिँ 5
मिटरले चाहिँ यत्रो बस्तीको यत्रो खोला थामेर चाहिँ हाम्रो यो बस्ती बस्ला त
त्यही 4 मिटर पनि राम्रो
फालिदियो कि यो आवश्यकै थिएन यो फाल्नलाई। उहाँ तपाईँको चाहिँ त्यति टाढा हाल्नु वाल रहेछ, यहाँ ल्याएर पहिले फालिदिएको, सोध्दै नसोधी रातमा डोजर चलाएर फेरि
भनेको के उहाँहरूले वडामा कार्यक्रम बनाएर
भोलि यहाँ 2 जना 4 जना मान्छे बाढी आएर पसेर मऱ्यो भने त्यसको जिम्मेवारी कसले लिने भनेको?
काम चाहिँ यस्तो काम यस्तो काम हुन्न सर।
राज्यले त यहाँको यो बचावटको
यो चाहिँ भएन होइन त तपाईँको भित्र
उहाँ दाईहरू आउनु भएको छ, मेरै सामुन्ने हेर्नु भएको छ होइन। यहाँको सुपरभाइजरहरू दुईजना दाईहरू हुनुहुन्छ, उहाँ दुईजना दाईहरूलाई नै सँगै लिएर गएर मैले क्वालिटी मेन्टेन गर्ने काम चाहिँ गरेको छु।
बरु त्यो हाल्ने भन्दा बरु यो जाली गरेर यसरी हालेको बलियो हुन्थ्यो, यो सिमेन्टले बलियो गरेको छैन।
त्यो बालुवा ल्याएर हालेर त्यो ढुङ्गाको चरा चाहिँ
बरु जाली हालेको भए त जाली जाली चेपेर
के छ भन्दा महानगरको इन्जिनियरले जसरी भन्नुभएको छ त्यही आधारमा हामीले यो गाह्रोहरू उठाइरहेको छ। क्वालिटी
अहिले हेर्नु तपाईँको आँखामा हेर्नुहोस् त, यो अहिलेको पानी होइन, यो बगेको छैन, त्यतिको पानीले मात्रै त त्यसलाई झाऱ्यो भने यहाँ त उहाँ 85बाट आएको ठाडो खोलो हो।
यो तलको चाहिँ हामीले टालेको छैन। अहिले चाहिँ यो पानीले हान्छ भन्ने भएर, सुरुमै पानीले हान्छ भन्ने भएर पानी यताबाट कटाउनु पऱ्यो, किन भन्दा खोला हो, खोला त कटाउनु परिहाल्यो। त्यो भएर हामीले यो तलको फिलिङ गरेको चाहिँ थिएन। तलको यो जुन मोटार हालेको भन्नुभयो त्यसमा चाहिँ हालिसकेको थिएन।
अब यहीँ नहाल्दाखेरि यहीँबाट जुन भने जग्गै यस्तो ढाडिएछ भने माथि त जति राम्रो गरे नि के भयो त?
होइन, तपाईँहरूको
यहाँबाट त पानी त सबै पसेर चाहिँ भत्काइदिन्छ त त्यसलाई त।
पछि तपाईँहरूको खोला त बिचमा जाने हो, यसरी यहाँ पस्छ भन्ने तपाईँहरूको
बिचमा जान्छ भन्न त मिल्दैन कि भाइ, यो खोला त सम्मै भएर आउँछ।
यहाँको खोलो त्यो दिन पहिला बाढी हेरेर चाहिँ गरेको भए राम्रो हुन्थ्यो।
तपाईँले अर्कालेको ठाउँमा खोलो जाँदै जान्न बाबु।
होइन, अब यस्तो
खोलो तपाईँ बाढी आउने बेला नै आउनु होला भोलि।
हजुर।
तपाईँले अर्कालेको ठाउँमा यो खोलो जाँदै जानु।
यो बाँधले तपाईँको फेवाताललाई सुरक्षा होइन, यसले फेवाताल पुरिदिन्छ, सबै पुरिदिन्छ। एउटा ढुङ्गोले हान्ने बित्तिकै यो ढलेर लिएर जान्छ र कति बस्ती बिगार्दै जान्छ।
होइन, यसको चौडाइ हाम्रो 9 मिटर छ। 9 मिटर चौडाइ हुनु भनेको यो गाह्रो पनि एक हिसाबले सुरक्षित हुन्छ कि। तपाईँहरूले त्यो पनि त बुझ्नु पर्ने, यसको चौडाइ कति छ, यसको उचाइ कति छ,
चौडाइ र चौडाइ भएर मात्रै भएन नि, बलियो हुन पर्यो नि।
उहाँको कुरा के भयो भन्दा हामीले पनि सर देख्दाखेरि
त्यता अर्को खोलो, त्यता यता अर्को, त्यता होचो हुँदाखेरि त यता पस्यो खोलो भने अहिले त जम्मै त्यता अर्को बनाइदिए, जम्मै खोलो जति आउँछ यतै भिरालोतिर खत्तै लान्छ। हामीलाई न रातमा सुत्न न दिनमा खानु यस्तो हालत छ। घरबासै छोडेर हिँडिराखेका छौँ हामी। अझ खोलाको यसो संरक्षण आउला भन्दा झन् घरतिरै खोलो पसालिदिँदा हामीलाई त अहिले त हिँड्दै पनि खानु बस्नुको छैन।
भनेको खोलाले समस्या दियो आमै?
हजुर, खोलाले समस्या दिएर बाबु हामीलाई त ए रात भरेपछि बाख्रा चेपेर कता जाने हो भन्ने हुन्छ। उज्यालो भयो खानाको थिर पनि छैन, बेलुका भयो सुत्नको थिर पनि छैन बाबु हामीलाई।
अनि अहिले यो बाँध बनाउँदै रहेछ,
त्यही भएर ढुक्कै भएको के अरे, बाँधले पनि सुख देला जस्तो छैन। यत्रो यत्रो खोलो उता जाला भन्दा झन् यतै घरतिरै खोलो हालिदिने यस्तो भयो।
राम्रो काम गरेनन्।
राम्रो काम भएन सर, हामीले राम्रो काम देखिएन।